अहिलेको नम्बर वान प्रब्लम भनेको अब लिक्विडिटी म्यानेजमेन्ट भएको छ। लिक्विडिटी म्यानेजमेन्ट नहुँदाखेरि यसको अरू साइड इफेक्टहरू भएको छ। त्यस चाहिँ ब्याङ्कहरूको प्रोफिटेबिलिटीमा अलिकति असर परेको छ। त्यसबाहेक लिक्विडिटीकै म्यानेजमेन्टको चाहिँ कारकको रूपमा चाहिँ मान्छेहरूले लोन पाउन के भइरहेको छ भन्ने छ। अनि आर्थिक गतिविधिहरू नबढ्या भएर लोनको डिमान्ड कम भयो कि भन्ने कुराहरू पनि छ। ती सबै कुराहरूलाई हेर्दाखेरि म आफूले मेरो पर्सनल अनुभव चाहिँ अहिले के भएको छ भने स्पेसली हाम्रो देशमा विभिन्न ठाउँहरूमा जाँदाखेरि हामीले पहिला चाहिँ यो फिस्कल साइडबाट धेरै प्रोजेक्टहरू आएन, धेरै काम भएन भन्ने कुरा धेरै जोड दिइरहेको होइन। सकेसम्म गभर्मेन्टले बिग पुस गरेर धेरै पैसा खर्च गरोस्, होइन, एक्सप्रेसवेहरू बनाओस्, ट्रान्समिसन लाइनहरू बनाओस्, सब स्टेसनहरू बनाओस् भन्ने कुराहरू थियो। त्यसबाहेक ब्याङ्किङ सेक्टरहरूको एउटा विकनेस के भइरहेको छ भने त्यो चाहिँ अहिले मैले लेटली फिल गरेको चाहिँ यो मोनिटरी पोलिसीबाट जुन नीतिहरू लिएर आउँछ हामीले त्यसको ट्रान्समिसन सक्सेसफुली भइरहेको छैन। जस्तो एउटा उदाहरणको लागि योभन्दा अगाडि मैले मिडिल हाइवेतिर चाहिँ तपाईँहरूको धेरै जाओस् भनेर हाम्रो राष्ट्र ब्याङ्कबाट पोलिसीहरू लिएर आएको थिएँ। मैले हिजो क्विकली डेटा हेरेँ, हार्डली 1 करोड रुपियाँ यहाँ गएको छ भनेको जम्मा 20जना के अरे 30जना चाहिँ नयाँ क्लाइन्टहरू हेरेँ। त्यस्तै हामीले वैदेशिक रोजगारीमा जानेको 3बाट 5 लाख रुपियाँ जुन बनाएको थियौँ त्यसमा पनि 18जना 19जनाभन्दा नयाँ क्लाइन्टहरू चाहिँ गएको जस्तो देखेन। त्यो भनेको के भन्दाखेरि ब्याङ्कको फाइनेन्सियल प्रोडक्टहरू चाहिँ मोनिटरी पोलिसीसँग कन्सिस्टेन्ट हुने गरेर नयाँ आइरहेको देखिन्छ। र अरू जस्तो कतिपय फार्मरहरू कार्डमम फार्मिङहरूदेखि लिएर टी फार्मिङहरू, टुरिज्म सेक्टरको फार्मरहरूले भनिरहेको कुरा अथवा एन्टरप्रेनरहरूले भनिरहेको कुरा के छ भने लोन प्रोडक्टहरूले जुन डिजाइन भएको छ त्यो डिजाइनहरूले चाहिँ नि उहाँहरूको निडसँग टेलर गरेर आइरहेको छ। त्यही भएर मलाई ब्याङ्कको म्यानेजरहरू स्पेसली सिओ साहबहरू हुन्छ ले चाहिँ लोकल म्यानेजरहरूलाई चाहिँ लोकल बिजनेसम्यानहरूसँग एकदमै क्लोजली काम गरेर फाइनेन्सियल प्रोडक्टहरू लिएर आउनलाई म तपाईँलाई रिक्वेस्ट पनि गर्छु। त्यो जुन ट्रान्समिसनको चाहिँ कनेक्सन टुटेको छ र मेरो विचारमा राष्ट्र ब्याङ्कले नेक्स्ट विक तपाईँहरूसँग छलफल पनि राख्छ यसमा होइन। हाम्रो जुन फाइनेन्सियल प्रोडक्टहरू छ तिनीहरू चाहिँ कतिको लोकल निडहरूलाई चाहिँ हेरेर राष्ट्र ब्याङ्कको गाइडलाइनहरू प्लस लोकल निडहरूलाई हेरेर गरिरहेको छ भन्नेमा हामी हेर्छौँ। तर त्योभन्दा बढ्ता चाहिँ अनि लोनहरू अगाडि बढाउन तपाईँहरूले आजको मौद्रिक नीतिमा दुईवटा कुराहरू क्विकली देखिहाल्नु होला। एउटा चाहिँ हामीले ओडीको लिमिट बढाइदिएका छौँ। मेबी यो पार्टली कतिपय अब अहिले यसमा क्वेसन पनि होला होइन। तर के भइरहेको छ भने एग्रिकल्चरको व्यापारीहरू अथवा टुरिज्मको व्यापारीहरू विभिन्न सेक्टरको व्यापारीहरूलाई चाहिँ काम गर्नु जुन अप्ठ्यारो भएको छ त्यसलाई चाहिँ यसले अलिकति सहज पुर्याइदिन्छ भन्ने हाम्रो विश्वास छ। हरेक फाइनेन्सियल प्रोडक्टहरूमा डिटेलमा हामी हेर्न सक्दैनौँ, तर यो हुने बित्तिकै क्विक जहाँ जहाँ चाहिन्छ तपाईँहरूलाई अप्ठ्यारो भएको छ त्यहाँनिर चाहिँ समाधान हुन्छ भन्ने हाम्रो विश्वास छ त्यसमा। र दोस्रो चाहिँ ब्याङ्कहरूकै आफ्नै प्रोफिटेबिलिटीमा पनि तपाईँहरूले काम गर्नुपर्ने भएको छ। एउटा चाहिँ कस्तो छ भने ब्याङ्कहरूले अब जस्तो न्यु रोडमा 60वटा ब्याङ्क छ भन्ने कुरा आएको छ होइन, त्यो चाहिँ महानगरपालिकाहरूभित्र अहिले सुरुमा तपाईँहरूले चाहिँ ब्याङ्कको शाखाहरू खोल्ने बन्द गर्ने कन्सल्टेसन गर्ने त्यसमा तपाईँहरूले चाहिँ छोड्दैछ र त्यसले तपाईँको प्रोफिटेबिलिटीमा पोजिटिभ इम्प्याक्ट गर्छ भन्ने मलाई छ होइन। त्यो भयो भने तपाईँहरूको अलिक इफिसियन्टली ब्याङ्क रन गर्नु, मान्छेहरूलाई डिभिडेन्ड राम्रोसँग पाइदिनुहोस्, ब्याङ्कहरूको अनुशासनमा चलोस् होइन। तपाईँको प्रोफिटमा टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्नुपर्ने छ भने गर्नु, यताउता गर्नु, तर यो स्टार्टिङ पोइन्ट तपाईँहरूलाई इफिसियन्टली रन गर्न चाहिने कुराहरूमा will be open handed about it भन्ने छ। र त्यसको अन्तर्गत अहिले नयाँ पोलिसी लिएर आएको छ। बाहिर बाँकी रहेको सहरहरूमा पनि कतिपय सानो सानो सहरहरूमा पनि 10-15वटा ब्याङ्कहरूमा देखिरहेको छु। अनि त्यसको लागि चाहिँ म एनबिएफसँग बसेर ठिक छलफल गरौँ। दुर्गममा चाहिँ हामीहरू वेरी स्टिकिङ टु that, जे प्लानमा हामीले काम गरिरहेको छौँ भेरी स्टिकिङ टु that. महानगरपालिकाहरूमा चाहिँ अनावश्यक रूपले एउटै घरमा 10वटा 15वटा ब्याङ्क भयो भने 10वटा 15वटा छ छैन थाहा छैन, तर त्यो भयो भने तपाईँहरूले गरिरहेको के भइरहेको छ त इफिसियन्टली रन गर्नु भएको छ कि छैन भन्ने चाहिँ क्वेसन थियो। त्यस्तै माइक्रो फाइनेन्सहरूलाई पनि मैले केही सहज गरिदिएको छु। अहिले यो क्वार्टरली रिभ्यू हो, यसमा धेरै ठुल्ठुलो कुराहरू केही हुँदैन, तर will be in touch with all of you. र मेहनत चाहिँ अहिले कस्तो छ भने फिस्कल पोलिसी मात्र नभएर मोनिटरी पोलिसीको इम्प्लिमेन्ट गर्नु ब्याङ्कको म्यानेजरहरू सिओ सबैले अलिकति बढी मेहनत गर्नुपर्ने देखिएको छ, जुन अहिले लिक्विडिटीको चाहिँ सरप्लस भइरहेको अवस्थामा। त्यसबाहेक तपाईँहरूले गरेको एउटा चाहिँ मैले यो ट्रेजरीको म्यानेजमेन्ट पनि केयरफुली हेर्छु। अस्ति एनडिएफको चाहिँ बढाइदिएको छ, तपाईँहरूको पर्फर्मेन्स राम्रै छ भने, ट्रेजरीको म्यानेजमेन्टको राम्रो छ भने म त्यसमा पनि अलिकति लचक हुन हामीहरू पोजिटिभ हुन्छौँ, तर डेटामा एभिडेन्समा आधारित भएर भन्ने छ। त्यसबाहेक मलाई के आशा छ भने हाम्रो फिस्कल पोलिसीहरू पनि बिस्तारै लचक हुँदै जान्छ।
ब्याङ्कको तपाईँहरूले पनि एन्टरप्रेन्योरहरूसँग, व्यवसायहरूसँग मिलेर नयाँ बिजनेसको एरियाहरूमा हार्डवर्क गर्नुहुन्छ। कतिपय ठाउँहरूमा विकनेसेसहरू देखिएको छ र राष्ट्र ब्याङ्कले नै यो तपाईँहरूलाई कम्युनिकेट गर्दै जान्छ। तपाईँहरूले पनि बिजनेसहरू बढाउन, व्यवसायहरू बढाउन के गर्दाखेरि म्युचुअल बेनिफिट हुन्छ, त्यसमा काम गर्नु होला। ब्याङ्कहरूको आफ्नै भूमिका छ। ब्याङ्कहरूलाई कतिपय ठाउँमा चाहिँ हामीले के अरे मतलब एउटा कमन कम्प्लेन के थियो भने व्यवसायहरूसँग बस्दाखेरि म गाउँमा, सानो गाउँहरूमा जाँदाखेरि चाहिँ म्यानेजरहरू नै एकदमै रुड भयो भन्छ, अनि साउजी जस्तो ट्रिट गर्यो भन्छ। त्यो पनि नगर्नु होला सबैलाई। भन्नु त सानसानो कुराहरू, यी कुराहरू मैले एक्जाम्पल किन दिएको होइन, यी सानसानो कुराहरू चाहिँ जहाँ चाहिँ हामी सबैले एकअर्कालाई सुधार गर्न सकिन्छ। अनि तपाईँहरूले तपाईँको पोलिसीबाट, नियमबाट मतलब गभर्न गर्ने हो, व्यक्तिगत रुड भएर होइन थर्काएर अर्की देखाएर गर्ने त होइन। त्यही भएर चाहिँ यो कुरामा तपाईँहरूको नाइस रिलेसनसिप होस् भन्ने म चाहन्छु। प्रिमस त्यही छ, म अर्थतन्त्रप्रति होपफुल छु। हाम्रो समग्र एक्सटर्नल सेक्टर प्रिटी स्ट्रङ। खालि हामीले लोकल्ली ल एन्ड अर्डरमा काम गर्नु पर्ला, केही पोलिसीहरू चेन्ज गर्नु पर्ला, ठुलो गभर्मेन्ट एक्सपेन्डिचरहरू लिएर आउनु पर्ला, ती कुराहरू छ। कतिपय कुराहरू कमन अन्डरस्ट्यान्डिङको कुराहरू पनि छ, त्यही नयाँ फिल्डहरू आइरहेका छन्। यसमा हामी सबै सँगै मिलेर काम गरौँ भन्ने छ।